सरकार एक तरी भन्छ, सरकारले कम्युनिकेट गर्न सकेन। परिवर्तनै गर्नु राम्रो हो, तर परिवर्तनलाई नि मान्छेले त्यसरी हेरेन।
तपाईँले शासन गर्दाखेरि नागरिकलाई साथमा लिएर गर्नु, लिस्ट छ।
रेकर्डमा भएका फाइलहरू खोलेर, जस्तै अब विदेश कतिपय सन्दर्भमा विदेश पठाउने कुराहरू थिए, मान्छेहरू होइन यो पनि उस्तै रहेछ भनेर त्यही प्रकारको डम्फु बजाउन थाल्यो भने चाहिँ मलाई लाग्छ नेपाली समाजलाई अहिले भर्खर त्यतातिर जाने छुट छैन।
यो सरकारमा सेना हाबी भयो भन्ने कतिपय चर्चा सुनिन्छ।
सेनाको बारेमा प्रश्नहरू पछिल्लो चरणमा अलिक धेरै उठाएको छ होइन। जस्तो यो भदौ 24 कै घटनामा जसरी सेनाहरू जहाँ जहाँ डिप्लोइड भएको थिए ती बिल्डिङहरू सुरक्षित रहेनन् भने, र रास्वपालाई पनि एउटा सन्देश के भने उहाँहरू पनि सधैँ सरकारमा टिकिरहन सक्नुहुन्न।
आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी समसामयिक विषयमै केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ डाक्टर उद्धव प्याकुरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
Extreme Energy Drink.
अब बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छन्। यो सरकारको अब कामकै बारेमा त धेरै समीक्षा गर्ने बेला भएको छैन होला, निर्णयको बारे चाहिँ समीक्षा गर्ने बेला भयो भनिन्छ। के देखिन्छ बिहानी, कस्तो देखिन्छ?
अब बिहानी योभन्दा अगाडि नि मैले कुनै मिडिया मार्फत एप्रिसिएट गरेको कुरा चाहिँ के थियो भने सुरुवाती क्याबिनेट फर्मेसनदेखि केही कुराहरूमा एकदमै सकारात्मक सन्देश गएको थियो यो सरकारको। तपाईँको के छ भने नेपालमा पुस्तान्तरणको कुरा कहिले पनि मुख्य राजनीतिक दलहरूले नउठाइरहेको अवस्थामा र पुस्तान्तरणभित्र पनि त्यो ऱ्याङ्क एन्ड फाइल प्रोटोकलमा चाहिँ जहिलेसुकै को कहिले मन्त्री भएको थियो, पञ्चायतकालदेखि भएको थियो कि उमेर के थियो कि यस्ता यस्ता कुराहरू भइरहेको सन्दर्भमा चाहिँ एकाएक यो आधुनिक युगमा आएर चाहिँ यस्ता धेरै कुराहरूभन्दा नि को कम्पेटेबल छ, को कम्पिटेन्ट छ, कसले राम्रो डेलिभरी दिन सक्छ र सँगसँगै खारिएका भने चाहिँ जस्तो हामीले भनिरहँदाखेरि चाहिँ खारिएका भनेकाहरूले राम्रो गरेनन् भनेर आउँदै गर्दाखेरि चाहिँ नयाँ अनुभवहरूलाई चाहिँ पनि समाहित गरेर जानुपर्छ भन्ने जुन एउटा डिस्कोर्स थियो, त्यो मामलामा यो सरकारले चाहिँ एकदमै राम्रो गरेर गयो। जस्तो तपाईँको हेर्नुहुन्छ भने पहिला पहिलाको सन्दर्भ हेर्नुहुन्छ भने दलित जस्ता मार्जिनलाइज कम्युनिटी जुन चाहिँ 64 सालदेखि सबै राजनीतिक दलहरूको चाहिँ ओठे बोलीमा सीमित भइरहेको थियो होइन, तर मन्त्री बनाउने बेला कुनै पनि प्रधानमन्त्रीलाई गएर घेरेर नगरेसम्म त्यही पनि राज्य मन्त्री, सहायक मन्त्रीको लेभलमा जान्थे। त्यस्तै महिलाको सहभागिताको कुरामा पनि इस्युहरू थिए। अझ युवा जेनेरेसनको त कुरै सुन्न नचाहने, सबै 50 माथिकै मात्रै मन्त्री हुने, त्यो प्रकारको कुरालाई एकाएक हामीले अन्यत्रको मोडल भनेर सन्दर्भमा पनि टक्क एक तिहाई महिला, त्योभित्र दलित महिला पनि एकदमै ऱ्याङ्कमा पनि माथि, अनि त्यसपछि युवाहरूको पनि राम्रो जमात, 30 वर्षै नपुगेका मान्छेहरू पनि दुई तिनजना मन्त्री, यो चाहिँ एकदमै सकारात्मक भाइब लिएर अगाडि बढाया हो यो सरकारले। र सँगसँगै एकैचोटि क्याबिनेट पनि,
क्याबिनेट पनि महिनौ लाग्थ्यो हाम्रो।
यी सबै कुराहरूमा जस्तो त्यो आफैमा मिलाउन नसके जसरी एउटा मन्त्री लिएर अथवा सिङ्गल भएर तिनजनासम्म भएर पहिलो क्याबिनेट बस्नुपर्ने ठाउँमा चाहिँ यो चाहिँ त्यसरी राम्रो गर्दै गएको हो। अब योसँग त्यो गर्नुपर्ने आवश्यकताहरू पनि थियो, किन भन्दा हामीले विगतका अनुभव हेर्ने हो भने के पनि नभएको त थिएन होइन। सबै कामहरू हाम्रो नेपाली रियालिटी अनुसार तपाईँ र म एउटा समाजको अभिन्न अङ्ग भएर तपाईँ र मले सहजीकरण गरिदिन सक्ने तपाईँ र मेरो क्षमता अनुसार चाहिँ कामहरू पनि अगाडि बढिरहेको थिए। तर मान्छेले चाहिँ अलि नौलो अलि छिटो खोजिरहेका सन्दर्भमा त्यतातिर चाहिँ यो जेनजी मुभमेन्टको एउटा मेजर कुरा चाहिँ दुईवटा कुरा थियो। एउटा उहाँहरूले नेपाली स्टेटलाई चाहिँ लोकतान्त्रिकरणभन्दा बियोन्ड जान सक्दैन भन्ने थियो। लोकतन्त्र त्यो बेला हामीले उपभोग गरिरहेको लोकतन्त्र पनि अझ पारदर्शिता सहितको र मेरो नेता चाहिँ इन्ट्र्याक्सन गरेर मलाई कन्भिन्स गरेर इन्फर्मेसन जे छ सरकारका अप्ठ्याराहरू त्यसलाई पनि मसँग राम्रो कम्युनिकेट गरेर चाहिँ अगाडि जानुपर्छ भन्ने नै म्यासेज थियो भन्ने लाग्छ। त्यसलाई मैले जोड्न खोजेको कारण के भने जस्तो जेनजी आन्दोलन भदौ 23 गते हुँदै गर्दाखेरिको एउटा मेजर कारण चाहिँ के थियो भने सोसल मिडियालाई चाहिँ कतिपय सोसल मिडिया बन्द गरेको। सरकारले के भनिरहेको थियो, सोसल मिडिया बन्द गर्ने हाम्रो उद्देश्य होइन, तपाईँको मोबाइलबाट त्यसलाई हटाउन खोजेको होइन, तपाईँहरू त त्यसमा इन्टाइटल नै हुनुहुन्छ, तर जो अपरेटिङ एजेन्सी हो त्यसले नेपालको रुल मानेन, त्यही भएर उसलाई चाहिँ हामी गर्न ल्याएको छौँ भन्दै गर्दाखेरि पनि त्यो कुरा सरकारले कम्युनिकेट गर्न नसक्दाखेरि चाहिँ यहाँका व्यापारीहरू, यहाँ त्यो सोसल मिडिया मार्फत विभिन्न कामहरू गरिआएका मान्छेहरू कम्युनिकेसन गरेर विदेश र नेपालमा कम्युनिकेसन गरिराखेका अथवा यहीँ पनि झापाको हजुरआमा र काठमाडौँको नातिनीको जुन कम्युनिकेसन, सस्तो कम्युनिकेसनका च्यानल थिए, मान्छेले चाहिँ त्यो चाहिँ बन्द गर्यो भनेर बुझेर यस्तो लोकतन्त्रमा मिन्स अफ कम्युनिकेसन अथवा त्यसलाई चाहिँ अरू मान्छेले बनाएको बिजनेसदेखि सबै कुरा चाहिँ बन्द गर्यो भनेर चाहिँ त्यसको विरोधमा गयो।
व्यवसाय
भने मतलब सरकार एक तरी भन्छ, सरकारले कम्युनिकेट गर्न सकेन भने आधारमा आन्दोलनहरू भएको हुँदाखेरि मैले चाहिँ त्यो आन्दोलन चाहिँ एकदमै लोकतन्त्र, अरू लोकतन्त्रको लागि आन्दोलन हो र सँगसँगै त्यो लोकतन्त्रभित्र चाहिँ नयाँ अवयवहरू, समावेशिताका अवयवहरू, अरू धेरै कुराहरू आउँछन् भन्ने सन्दर्भमा त्यो गरिरहेको थियो है। त्यसलाई एकदमै अब त्यो एकदमै झिसमिसे बिहानी चाहिँ राम्रो थियो, तर अब अहिले समग्रमा भन्दाखेरि चाहिँ त्यसपछिका कतिपय कुराहरूमा चाहिँ पहिलाको सरकार र अहिलेको सरकारलाई तुलना गर्नुपर्ने पो भइसक्यो कि त्यो झिसमिसे बिहानीहरू चाहिँ बिस्तारै बिस्तारै अलि घुलमिल भएको हो कि भन्ने अवस्थामा चाहिँ किन पुगिन्छ भने एउटा डिसिजन गर्न खोजे जस्तो गर्छ, त्यसबाट ब्याक हुन्छ।
वायु प्रदूषण धुलमिल,
नेपाली सोसाइटीमा अब सबै अहिलेसम्म चाहिँ के थियो भने पुरानाले के गर्यो र भनेर मात्रै कुराहरू हुनुहुन्थ्यो र पुरानाका नगरेका लिस्टहरू अथवा पुरानाले नराम्रो गरेका लिस्टहरू यावत रूपमा सङ्कलित छन् अब फर्चुनेटली सोसल मिडियाका आर्काइभहरूमा। अब अहिले चाहिँ त्यही कुराहरूको फेरि पुनरावृत्ति हुन लाग्यो कि त्यही कुरा दोहोरिन लाग्यो कि राम्रो भनिरहेको हिजो लोकतन्त्रको सन्दर्भमा चाहिँ जनतासँग पनि छलफल गरेर अगाडि जानुपर्छ भनिरहेको कुरामा चाहिँ कता कता सरकार त्यतातिर जान नखोज्या हो कि भनेर मान्छेहरूले शङ्का गर्न थाले अवस्था।
यसलाई अझ छुट्याएर हेरौँ नि त। जस्तै डाक्टर साहब बढी अझ शिक्षा क्षेत्रको भएको हुनाले मलाई लाग्छ शिक्षा क्षेत्रमा अथवा अहिलेको शिक्षा मन्त्रीले जे निर्णय गर्नुभयो अथवा सरकारले जे निर्णय गर्यो त्यसको एकदम चाँडो कार्यान्वयन गर्नेमा काठमाडौँ युनिभर्सिटी पर्छ पनि भनिन्छ है। जस्तै विधाको कुरामा, शैक्षिक सत्रको कुरामा शिक्षा मन्त्रीको तपाईँले अलिकति सङ्केत गर्नुभयो खोज्नुभएको निर्णय गर्ने ब्याक हुनेमा एउटा शिक्षा मन्त्री पनि हो, त्यहाँ पनि त्यसको निर्णयहरू के छ तपाईँको?
अब त्यही अब त्यो त्यसरी एकदमै मजाले त्यो इन्डिकेटरै बनाएर मैले पनि विश्लेषण गरिसकेको छैन, किन भन्दा मैले आफ्ना अरू त्यो कामहरूले पनि त्यतातिर चाहिँ।
मन्त्रालय पछि हेर्दै जाउँला नि त।
तर समग्रमा तपाईँ हामीले हेरिराखेको कुरा चाहिँ जस्तो तपाईँले भने जस्तै कतिपय हाम्रा मोडलहरूलाई नि युज गर्न खोजेको छ। जस्तो काठमाडौँ विश्वविद्यालयले पहिलादेखि नै कमसेकम हामीले चाहिँ यो हप्तामा 6 दिन पढाउने कुरा चाहिँ बिस्तारै कटौती गरेर 5 दिनमा ल्याइसकेका थियौँ। हाम्रो आन्तरिक कुराले गर्दाखेरि हरेक विद्यार्थी 5 दिनभन्दा कलेज जाँदै जाँदैन थियो, उही फ्याकल्टी र स्टाफलाई मात्रै बाध्यता भइरहेको थियो।
ए
त्यसमा पनि फेरि सरकारले सजिलो बनाइदिएपछि अब त्यो एकदमै हामीलाई पनि लागिरहेको कुरा के भने बिहान 9 देखि 5 बजीसम्म 6 दिन काम गरिरहँदाखेरि चाहिँ फ्यामिलीलाई टाइम कहाँ होला, मान्छेले आफैले अलिकति इन्ट्रोस्पेक्सन गर्ने टाइमहरू कहाँ पाइएला, साथीहरूसँग नि कफी खाएर आफूलाई रिइनर्जाइज गर्नुपर्ने होला, त्यो टाइम कहाँ पाइएला भनेर ग्लोबल्ली गरिरहेको कुरालाई सहजीकरण भएको कुरा छ।
सरकारले सजिलो बनाइदिएछ होइन, चाँडो भयो।
त्यस्तै अर्को पनि अब जस्तो अहिले शिक्षाकै क्षेत्रमा हेर्नुहुन्छ भने हामीले प्र्याक्टिस गरेको चाहिँ जुन विद्यार्थीहरूले गुनासाहरू युनिभर्सिटीसम्म पुर्याउने कुराहरू छन् त्यसमा चाहिँ हाम्रो आफ्नै मेकानिजम छ। अहिले त्यो मेकानिजम पनि अलिकति कपी भइरहेको छ। हरेक क्लासको रिप्रेजेन्टेटिभ हुन्छ, त्यो क्लासका रिप्रेजेन्टेटिभहरू मिलेर फेरि स्कुल वाइज एउटा समिति बनाउँछन्। जस्तो मेरै स्कुलको कुरा गर्नुहुन्छ भनेदेखि जस्तो अब अन्डर ग्रेजुएटमा 8वटा क्लास हुन्छ, 4 वर्षको सेमिस्टर वाइज 8वटा, अनि यदि मास्टर्स हो भने 4वटा भन्दाखेरि एउटा प्रोग्राममा 4 देखि 8सम्म सिआरहरू क्लास रिप्रेजेन्टेटिभहरू मिलेर छुट्टै बडी बनाएर उहाँहरूले चाहिँ सेलेक्सन अथवा इलेक्सन गराएर त्यो मार्फत चाहिँ हामी सहकार्य गरिरहेका छौँ कि। त्यो भन्दाखेरि स्टुडेन्टको गुनासाहरू, स्टुडेन्टले पोजिटिभली दिने फिडब्याकहरूमा चाहिँ हाम्रा संयन्त्रहरूले काम पनि गरिरहेका छन् र अन्यत्र देखिएको जस्तो एकदमै पोलिटिसाइज झन्डा लिएर हिँड्ने, जस्तो मैले नै 2 महिना अगाडि आफ्नै नेतृत्वमा, नेतृत्व भने मैले फेसिलिटेट गरेर मेरो स्कुलको इलेक्सन गरेको थिएँ। त्यहाँ कुनै कलर पनि देखिँदैन, मैले पनि कोही चिन्दिनँ कुन पार्टीको हो भन्ने, ती विद्यार्थीहरूले पनि चिन्दैनन्, उनीहरूले त्यहाँभित्रको आफ्नो यसो काम गर्न सक्ने को हुनसक्छ त्यसरी जान सक्ने अवस्था हुन्छ।
स्कुलको होइन कलेजको होला, स्कुलभरिको।
स्कुलभरिको स्कुल भने चाहिँ हाम्रो चाहिँ स्कुल भने चाहिँ त्रिभुवन विश्वविद्यालयको संकाय हुन्छ नि, ल संकाय भने जस्तै हाम्रो चाहिँ त्यहाँभित्र चाहिँ 8, 10, 12वटा प्रोग्रामहरू हुन्छन्, विभागहरू हुन्छन्, त्यो विभागहरूको समग्र रूपलाई हामी स्कुल भन्छौँ होइन।
ए ओके, भने जस्तो, ओके, फ्याकल्टीमा। हो, ओके ओके,
हो त्यो प्रकारले चाहिँ इलेक्सनहरू भइरहने हुन्छन्, त्यस्ता कुराहरू छन्। र अब अहिले पछिल्लो चरणमा केही कुराहरू अरू पनि छन्, जस्तो रिजल्ट टाइममा गर्ने कुरामा नि हामीलाई त केही समस्या छैन। हामी फुल सेमिस्टरमा जाँदाखेरि हाम्रो त के अरे कन्टिन्युस इभ्यालुएसन र त्यसपछि क्लास सकिएको पर्सिपल्टतिर कहिलेकाहीँ ऊ पनि के राम्रो छ भनेदेखि हाम्रो भिजिटिङ फ्याकल्टीहरू पनि हुनुहुन्छ, उहाँहरूको पेमेन्टको लागि पनि उहाँहरूले नै जाँगर दिएर छिटो रिजल्ट पनि गरिदिने, त्यसले बाहिरकोले गरेपछि भित्रकालाई पनि प्रेसर गर्ने, ती सबै कुराहरू हुँदै गर्दाखेरि मैले शिक्षाको अब स्कुलतर्फको निर्णयहरूमा तपाईँले देखिरहेको कुराहरूको सन्दर्भ होला। तर मैले अलिकति इन्डिकेट गर्न खोजेको चाहिँ शिक्षाकै कुरा गर्ने हो भने पनि पहिला अहिलेको प्रधानमन्त्रीज्यू मेयर हुँदै गर्दाखेरि जुन अडान राख्नु भएको थियो, सबै स्कलरसिप मात्रै होइन, उच्च शिक्षा जुन समेत त्यो कुनै ठुलो अडान पनि होइन, सबै तपाईँ र मेरो प्रधानमन्त्रीदेखि सबैको हुनुपर्ने अडान त्यही थियो।
स्कलरसिपको
त्यो बेलाको शिक्षा मन्त्रालय, सङ्घीय शिक्षा मन्त्रालयले र शिक्षकहरूले नै जुन कुरालाई संविधानमा लेखेको कुरालाई जुन मानिरहनु भएको थिएन, त्यसलाई चाहिँ काठमाडौँले चाहिँ एसर्ट गर्न खोजेको थियो। उच्च के अरे +2 सम्मको एजुकेसन स्थानीय तहको हो, त्यसमा स्थानीय तहका निर्णयहरू प्रिभेल गर्नुपर्छ भनेर जुन अडान थियो, त्यो अडान भएको Balendra Shah as a mayor हामीले पनि सपोर्ट गरे हो, सबैले गरे हो।
स्थानीय तहलाई
त्यो चाहिँ संवैधानिक अडान हो, अरू कुनै इमोसनल्ली गरे पनि होइन, केही नै होइन।
छैन,
संविधानलाई कार्यान्वयन गर्ने कुरामा कमसेकम एउटा मेयरले लिड गर्नुभयो, त्यसले चाहिँ भोलि राम्रो गर्ला, के भने संविधान चेन्ज गर्नु पऱ्यो, होइन भने बियोन्ड जान सकिँदैन भनेर अवस्था। फेरि अस्ति आएपछि चाहिँ यही सरकार आएपछि त्यो कुरा त ध्यानमा दिएर गर्न सट्टा चाहिँ फेरि अनि फेरि सबै स्थानीय सरकारहरूलाई चाहिँ परिपत्र जारी गर्ने, यति दिनदेखि क्लास गर भन्न खोज्ने, त्यो प्रकारको चाहिँ कता कता दुविधाहरू देखिरहँदाखेरि चाहिँ अहिले तपाईँले भने जस्तो कुराहरू हुन्। र अहिले नै पछिल्लो चरणमा अहिले जुन अध्यादेशको बहस छ, अब इभन मन्त्री छान्ने कुरामा पनि तपाईँको त्यति राम्ररी छानेको मन्त्रीहरू होइन, राम्रै मान्छे छानिदिएको भए अथवा अलिकति त्यो बिचमा फेरि जिगज्याग, हामी स्थिरताको एकदमै कुरा गरिरहेका सन्दर्भमा अलिकति बरु 2 दिन ढिला गरेर राम्रो मान्छे छानेर बिचमा हचपच नहुने, के भने हाम्रोमा चाहिँ मैले चाहिँ के भन्ने गरेको छु भनेदेखि जहिलेसुकै एउटा मन्त्री अथवा प्रधानमन्त्री परिवर्तन हुनु पनि अस्थिरता होइन भन्छु म चाहिँ।
होइन।
किन भन्दा विधिपूर्वक चाहिँ परिवर्तन भएको छ भने त्यो तपाईँ आज हुनुहुन्छ, तपाईँलाई मन नलागेन भने अर्को मान्छे आएर तपाईँको पोस्टमा बस्नु भने स्वाभाविक हो। तर एउटै कुरा के भनेदेखि तपाईँ छोड्दै गर्दा र अर्को आउँदै गर्दा त्यो मेमोरी चाहिँ ट्रान्सफर हुनु पऱ्यो। अर्को एउटा ग्राहक आउँदै गर्दा तपाईँ कहाँ चाहिँ सर मैले यो कुरा गरेको थिएँ यो बेलामा भन्दाखेरि ए अँ त नि रेकर्डमा छ मैले गरिदिन सक्छु भन्ने एउटा इन्स्टिट्युसनल मेमोरीहरू ट्रान्सफर हुनुपर्ने हुन्छ होइन। त्यो बाहेक अस्थिरता हो भन्दिनँ, तर नेपाली समाजले र अन्तर्राष्ट्रिय समुदायले चाहिँ के भन्यो भने मान्छे परिवर्तन नै अस्थिरता हो भनेर त्यो भाष्यलाई चिर्नलाई पनि कतिपय कामहरू गर्नुपर्ने हुन्थ्यो। त्यतातिर चाहिँ अलि अलि
जस्तै मन्त्री नियुक्तिमा अलि हतारो गरियो भन्ने अरूको ए
अलि हतारो भयो कि अथवा हटाउनेमा हतारो गरियो कि होइन, अथवा त्यो दुइटै कहाँ कहाँ हो होइन, त्यो कुरामा चाहिँ अलिकति
जस्तै आरोप लागेको अथवा त्यस्तो खालको केही विवादमा आयो भने त्यो हटाउनु भनेको त्यसलाई फेरि पहिलाकोले चाहिँ च्यापिरहन्थे, आफ्नो भएपछि जस्तो सुकै विवाद भए पनि यिनीहरूले चाहिँ त्यो गरेन यो सरकारले भनेर भन्नु त्यसलाई सकारात्मक रूपले हेर्दाखेरि।
त्यही त एक्ज्याक्टली त्यसमा मैले अहिले भनेको छैन, म त अस्थिरतै मान्दिनँ। इन्स्टिट्युसनल मेमोरी होस्, 15-15 दिनमा प्राइम मिनिस्टर चेन्ज हुन्छ भने नि विधायिकाले गर्छ र त्यहाँ सिस्टममा प्रब्लम हुँदैन भने मलाई त्यो लाग्दैन। तर समाजले मानिरहेको छैन मात्रै भनेको कि हाम्रो चाहिँ अहिले मैले सुरुमा के भने भने केही कामहरू भइरहँदाखेरि पनि अलिकति धीमे गतिमा भएको भए नि कामहरू त भएका थिए।
ए
मेरो सोसाइटी अनुसार एकाएक सबै अस्ति जेनजीले भने जस्तो त्यो प्रकारको पारदर्शिता, त्यो प्रकारको समावेशिता, त्यो प्रकारको सुशासन नेपालको सन्दर्भमा तपाईँ म सबैजना चेन्ज नभइकन सम्भव छैन। त्यो एउटा राजनीतिक दल मात्रै चेन्ज भएर पनि हुन्छ भन्ने लाग्दैन मलाई होइन, राजनीतिक दलको नेतृत्व मात्रै चेन्ज भएर नि हुन्छ भन्ने लाग्दैन। यहाँको ब्युरोक्रेसी चेन्ज हुनु पर्यो, डिबेट गराउने तपाईँहरू चेन्ज हुनु पर्यो, विश्लेषण गर्ने म चेन्ज हुनु पर्यो। हामी सबैले हिजो चाहिँ जुन कुरालाई गलत भनेर जेनजीको कानमा पनि पुऱ्याएको थियौँ र नेपाली जनताले त्यसलाई चाहिँ यो त यस्तो रहेछ भनेको थिए। त्यसलाई चिर्ने सन्दर्भमा चाहिँ अब चाहिँ अहिले तपाईँले भने जस्तै मैले मात्रै बुझेको भाष्यले काम गर्दैन कि। अहिले मैले एउटा सैद्धान्तिक कुरा लेखेँ भने मलाई 4000 गाली आउँछ कि तैँले केही पनि जानेको छैनस्, तर सैद्धान्तिक रूपमा म ठिक हुन्छु, तर मान्छेले व्यवहारिक परिभाषा खोजिरहेको छ कि हो। त्यो सन्दर्भमा चाहिँ मैले भने चाहिँ कतिपय परिवर्तनै गर्नु राम्रो हो, तर परिवर्तनलाई नि मान्छेले त्यसरी हेरेन नि त छिटो छिटो
भनेको मतलब डाक्टर साहबले यो भन्दै हुनुहुन्छ कि यदि मैले सही बुझेको छु भने तपाईँले सङ्ख्याले मात्रै एउटा सङ्ख्या चाहिँ वैधानिक कुरा भयो, तपाईँलाई सरकार बनाउन चलाउन सङ्ख्या त चाहिनै हाल्यो, तर त्यो चाहिँ एकदमै त्यो नै महत्त्वपूर्ण कुरा होइन कि तपाईँले शासन गर्दाखेरि नागरिकलाई साथमा लिएर गर्नुहोस्।
होइन। त्यसैमा चाहिँ अझ हो, त्यसैमा तपाईँ एक्ज्याक्टली
यसअघिको समस्या त्यो थियो, नागरिकलाई साथमा लिनु भएन भने तपाईँले शासन गरे
नागरिक तपाईँ म एउटा जहाँ सिद्धान्त पढे संविधान पढे मान्छेले राम्रो भनिदिँदैमा जनताले राम्रो नभनिदिँदो रहेछ होइन।
पत्याउँछ भन्दो रहेछ
त्यो कुरालाई ध्यानमा दिएर अब चाहिँ के भने, अनि अहिले मैले भने जेनजी मुभमेन्टले पनि के गरे हो भने, अहिले मैले उदाहरणै दिएँ नि त, सरकारले त साँच्ची भन्ने नि त सरकारले त गर्ने त त्यस्तै हो नि त, मोनिटरिङ त गर्नु पर्यो, सरकार मोनिटरिङ एजेन्सी हो, एक्ज्याक्टली कानुन मान भन्नु पर्यो, तर त्यो कुरा कम्युनिकेट गर्दाखेरि रङ जाँदाखेरि त्यत्रो दुर्घटना भयो।
राम्रै हो, तर हाम्रो कानुन मान त भन्नु पर्यो, नागरिकलाई साथमा नलिँदा त्यो समस्या भयो।
एक्ज्याक्टली हो एक्ज्याक्टली हो। त्यसमा मैले पहिला पनि भनेको कुरा, तपाईँले अहिले टेक्निकल कुरा उठाइरहँदाखेरि यो सरकारमा पनि दुईवटा कुरा हुन्छ कि, मैले फेरि रिपिट गर्नु खोजेको कुरा चाहिँ एउटा चाहिँ संसदको सङ्ख्या हुन्छ होइन, संसदको सङ्ख्या चाहिँ टेक्निकल कुरा हो, टेक्निकल हो।
टेक्निकल हो, त्यो चाहियो पनि।
तपाईँकै जिल्लामा अस्ति जम्मा 5 भोटले मात्रै चुनाव जितेका साथी छन् भने मतलब उनी 5 भोटले जित्दै गर्दाखेरि उनको विपक्षमा कति छन् भन्दाखेरि कङ्ग्रेस चाहिँ 5 भोटले हार्या हो, तर अर्को पार्टी छ, अर्को पार्टी छ, अर्को पार्टी छ, सबै जोड्दाखेरि तपाईँको जिल्लाका बहुमत मान्छेले आज जितेका मान्छेलाई क्वेसन गर्न त्यही दिनबाट सुरु गरेछ, हो कि? किन भन्दा उहाँहरूले भोटै हाले छैन, भोट हाले मान्छे जति छन् त्योभन्दा भोट नहाले मान्छे धेरै छन्।
जित्ने अल्पमतमा हुन्छ,
एक्ज्याक्टली हो, त्यस्तो टेक्निकल कुरा। पार्लियामेन्टेरियन हो, उनलाई जितेको सर्टिफिकेट दिएको छ, तर उनी ट्याक्क ओखलढुङ्गामा उभिँदाखेरि चाहिँ उनी माइनोरिटीमा छन्, मेजोरिटी अर्कोतिर छ। डेमोक्रेसीको अहिलेको सबभन्दा के अरे क्रक्स अफ the problem भन्ने कि सबभन्दा चुनौती भन्ने अवसर अथवा अवसर, दुइटै हो, अवसर पनि हो चुनौती पनि हो।
चुनौती
अब त्यसलाई कसरी लाने भन्ने कुरामा चाहिँ अब तपाईँले मतकै कुरा गर्दाखेरि त्यसलाई पार्लियामेन्टमा ल्याएर रिफ्लेक्ट गर्नुहुन्छ भने अस्ति रासोपाले सिट चाहिँ झन्डै 66% जित्यो, तर उसले त्यो 66% सिट जित्दाखेरि चाहिँ भोटिङ गर्न लाइन लागेर भोट गरेका मध्ये 48 जनाले मात्रै भोट हालेका छन्, उसको बहुमत पनि छैन है त्यहाँ। भने मतलब 52 जनाले जुन दिन उहाँहरू 66% सहित संसदमा प्रवेश गरिरहनु भएको छ, 52 जनाले के भनिरहेको छन्, मैले तिमीलाई भोट दिएको छैन, म चाहिँ क्वेसन गर्छु है भनेर भनिरहेका छन् कि। हो, त्यो अङ्कगणितलाई सबै दलले बुझ्नुपर्छ। हिजो केपी शर्मामा पनि त्यही धङधङ्गी भयो, मसँग त झन्डै 2/3 छ, मैले त त्यो भन्दै गर्दाखेरि उनीसँग त जम्मा 30% मत पनि थिएन, झन् माओवादीसँग मिलेर 2/3 भएको थिए।
जे गरे थिएन,
त्यही धङधङ्गीका बिचमा ओलीजी जसरी अगाडि बढ्नुभयो आज हामीले त्यो देख्यौँ। त्यो फेरि अरू धेरै पार्टीका सन्दर्भमा पनि लागु हुन्छ, अहिलेको मात्रै कुरा होइन। अहिलेकोलाई अहिले तपाईँले भने जस्तै अहिले क्रिटिसिजम गर्ने बेला नभइरहँदाखेरि पनि हाम्रो शुभेच्छा र सदाशयता चाहिँ के भने यत्रो जनमतले कमसेकम अहिले त अलिकति अलिकति क्रिटिकल भएर लेख्यो भने धेरैले चाहिँ होइन हिजोकै गल्ती कुरा, हिजो उसैले गल्ती भनेको कुरा छ भने नि होइन उसले भने सही थियो त्यो बेला भनेर जसरी ढाकछोप गर्ने वातावरण आजसम्म बनाएको छ, हो त्यो कायम रहेर सरकारले गरेका राम्रा कामहरूलाई साथ दिएर जान सक्ने वातावरण बनाएर त्यसमा तपाईँ र मैले नि हो त नि ठिकै गरिरहेछ भन्ने वातावरण बनाउन सक्ने चुनौती चाहिँ अहिलेको लागि हो कि। त्यही भएर नम्बरलाई पनि कसरी इन्टरप्रिटेट गर्ने भन्नेमा नि मैले सरल उपाय भनिदिएको, तपाईँको जिल्लाको उदाहरण पनि दिएर र अस्तिको यहाँको पार्लियामेन्टको उदाहरण दिएर उहाँहरूसँग बहुमत छैन है। बहुमत नहुँदाखेरि त्यसलाई अवसरमा बदल्ने कुरा चाहिँ के भने कन्सल्टेसन। मान्छेहरू परिवर्तन हुन्छन्, मान्छेले नेपालमा परिवर्तन चाहेको छ, छिटो विकास होस्, हामी अरू सरह हौँ, यो उसको सन्दर्भमा पनि राम्रो काम गरौँ भनेको छ। त्यसको लागि चाहिँ सरकार जनतासँग पुग्न पर्यो।
अन्तर्क्रिया हुनु पर्यो,
पुग्दाखेरि सही सम्प्रेषण, र त्यो पनि फेरि तपाईँले बुझ्ने भाषामा, अस्ति भने नि, अस्तिकोमा भनिरहेको थियो सरकार, त जनताले बुझेन भनेपछि जसरी ब्याकफायर भयो त्यो अवस्था नआओस्।
सही निर्णय बुझेर
अहिलेको यत्रो माहौल, यत्रो लामो समयपछि एउटा दलले ल्याएको बहुमतलाई चाहिँ एउटा संस्थागत गरेर भोलि पनि अरूले पनि बहुमत ल्याउने वातावरण बनोस्, पार्टीहरूप्रतिको ट्रस्ट रहिरहोस् भन्ने हो। अब त्यो भएन भने हजुर
अवस्था त आउने नै भयो नि त फेरि। त्यसो भए त तपाईँले जनताले बुझ्ने भाषामा अलिअलि मन पनि पराउनु पर्ला, निर्णयहरू पनि परिणामहरू पनि आउन थाल्नु पर्ला र त्योभन्दा पनि बढी चाहिँ अन्तर्क्रिया गर्नु पर्यो, बुझिने भाषामा हामी यो गर्दैछौँ भनेर त्यो जनतालाई कन्भिन्स गर्नु पर्यो। नभए समस्या आउने देखियो यसअघि, त्यही भएको 23-24 भनेपछि त यहाँ पनि समस्या आउने देखियो। अब यो सरकार त अन्तर्क्रिया भन्ने त गर्दै गर्दैन भन्ने छ, फेरि प्रधानमन्त्रीको त कुरै नगरौँ, मन्त्रीहरू पनि अन्तर्क्रिया गर्दैनन् भनेपछि त 23-24 आउँछ कि क्या फेरि? त्यसो
होइन, अब त्यो अहिले नै परिकल्पना नगरौँ। अहिले तपाईँले भने जस्तै एउटा लेभलसम्म उहाँहरूले पनि अब हाम्रो के अरे हुन त उहाँहरूले हामी हनीमुन पिरियड मान्दैनौँ, त्यो चाहिँ मलाई लाग्छ अध्यक्षजीले भने के अरे
नगरौँ मान त्यो अध्यक्षले भन्नुभएकोले हामीले यो छलफल चलाएको, नभए 100 दिनसम्म हामी
ओके, कमसेकम प्रधानमन्त्रीले भनेको छैनन्, उनले नि अब मलाई मेरो क्रिटिसिजम नि टोलरेबल छ भनेपछि अरू कुराहरू गर्न सकिएला होला होइन। अब त्यही अध्यक्षले भनेकै आधारमा भन्ने हो भनेदेखि त्यो छुट उहाँहरूलाई छैन होइन।
छैन।
तैपनि अहिले तपाईँले भने जस्तै अहिलेलाई बिहानीको सन्दर्भ मात्रै कुरा गरौँ, कहिलेकाहीँ बिहान घुमिल भए पनि दिउँसो मजाले घाम लाग्ने दिन पनि आउँछन्, त्यसको अपेक्षा गरौँ। र मेरो चाहिँ कुरा के भने यत्रो अस्ति पनि त्यत्रो जनधनको क्षति भयो, त्योभन्दा पनि तपाईँ र मेरो मनको पीडा के सबै मान्छे साइकोलोजिकल्ली होइन, जसरी कमेन्टहरू आउँछ, जसरी ऊ भइरहेछ होइन, हामी काहीँ न काहीँ मेरो पनि साइकोलोजिकल गडबडी छ अथवा अरूको पनि साइकोलोजिकल गडबडी छ, किन भन्दा देश अथवा समाजले गति लिइरहेको छैन भनेको जस्तो यो प्रकारको प्रताडनमा नेपाली जनता पुगिसके जस्तो देखिरहेको अवस्थामा अब त्यसलाई चाहिँ बिस्तारै पोजिटिभ भाष्य बनाएर चाहिँ होइन नेपाल राम्रो गरिरहेछ भन्नेतिर जानुपर्ने सन्दर्भ चाहिँ हुनुपर्ने हो होइन। त त्यसमा केही कुराहरू चाहिँ अघि भने जस्तै त्यति मात्रै भएर चाहिँ किन नपुग्ला भने मान्छेले आज क्वेसन नगर्ला पछि चाहिँ क्वेसन गर्छ क्या।
एकदम बिजाउने कुरा केही छ? बिजाएको
क्वेसन गर्दा चाहिँ फेरि पुराना अहिले भने जस्तै सबै रेकर्डमा भएका फाइलहरू खोलेर, जस्तै अब विदेश कतिपय सन्दर्भमा विदेश पठाउने कुराहरू थिए होइन, कतिपय अरू कुराहरू थिए, विदेश पढ्नै जाने कुरा, हाम्रा इन्स्टिट्युसन बलियो बनाएर विदेश पढ्नलाई रोक्ने कुरामा कति काम हुन थालेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ।
लिस्ट छ,
अलि अगाडि परराष्ट्र मन्त्रीको एउटा आइरहेको थियो सिक्नलाई विदेश जानुपर्छ भनेर, त्यो पनि अलि अपुरो भयो कि जस्तो लाग्छ मलाई। मेरो सजेसन चाहिँ के भने हामी पनि सिक्न सक्छौँ, सिकाउन नि विदेश जानुपर्छ, सधैँ सिक्ने चाहिँ होइन होला नि त। हामी पूर्वीय दर्शनका कुराहरू छन् हामीसँग कतिपय उहाँहरूका, मैले चाहिँ जहिलेसुकै पढाउँदाखेरि म मास्टर्समा पनि पढाउँछु होइन, जस्तो सोसल प्रोटेक्सन भन्यो भने अथवा सस्टेनेबल डेभलपमेन्ट भन्यो भने खालि उताको लिट्रेचर मात्रै गर्ने नि त, हाम्रा आफ्नै दिगो विकासका तपाईँ र हामीले घरमा गरिरहेका कामहरू दिगो विकासप्रति कति केन्द्रित छ, त्यो वेस्टले गरे भन्दा हाम्रो दिगो पो छ कि भन्दा मलाई चाहिँ लाग्छ हाम्रो दिगो छ।
दर्शनको
अनि अहिले सोसल प्रोटेक्सनको नि कुरा गर्दाखेरि तपाईँ हाम्रो पुराना ऊहरू हेर्नुहुन्छ भने घर बनाउने कुरामै पहाडमा पनि र तराईमा पनि पहिलो त्यो के अरे पहिलो एक तला बनाउनु पऱ्यो र त्यो तला बनाउने दिन छ भने गाउँभरिका मान्छे आएर सपोर्ट गरिदिने चलन तपाईँलाई पनि थाहा छ होला, हाम्रो पनि थाहा छ होइन।
छ, थाहा छ।
त्यो घर बनाउनु पर्दाखेरि के दुःख हुन्छ, कोही मान्छे किरे बसेको छ भने कसरी सपोर्ट गर्ने, चामल र घिउ दिएर अथवा अहिले फलफुल दिएर, एउटा बिहामा जाँदाखेरि एक ठेकी दही बोकेर जाने कि नजाने भन्दा ती सबै अलिकति गरौँ काम कसैले गर्न लाग्छ, कति अप्ठ्यारोमा परेको छ भने पर्सनल्ली हामीले जुन सोलिडारिटी गर्ने कुराहरू थिए त्यो त हाम्रो जस्तो राम्रो कहीँ पनि छैन कि हो भने एक्ज्याक्टली त्यो त हामीले पनि सिकाउनै जान्छ।
होस्टेमा ऐसे गर्ने मिलाउने भन्थे,
त्यो हुँदाखेरि मेरो उहाँको अब त्यो धेरै सिक्नलाई जानुपर्छ भन्ने होइन कि सिक्न होइन सिकाउनै नि जानुपर्छ भन्ने होला। त्यस्तै विदेशको सन्दर्भमा अब बिस्तारै विदेश जानेहरूलाई रोक्नुपर्छ भन्दै गर्दा अहिले पछिल्लो चरणको पनि दुई तिनवटा कुराहरू हेर्नुहुन्छ भने नयाँ नयाँ देशहरूसँग श्रम सम्झौता गरेर युवाहरूलाई चाहिँ बाहिरै पठाउने गरी जसरी मोटिभेट गरिरहेछ त्यो कुराहरू चाहिँ अब हिजो जे नारा लिएर आएको थियो त्यसको अगेन्स्टमा गयो भने फेरि अहिले तपाईँले हामीले भने जस्तै मान्छेहरू होइन यो पनि उस्तै रहेछ भनेर त्यही प्रकारको डम्फु बजाउन थाल्यो भने चाहिँ मलाई लाग्छ नेपाली समाजलाई अहिले भर्खर त्यतातिर जाने छुट छैन, त्यो छुट अहिले बहुमत दलहरूलाई पनि छैन र तपाईँ हामीले नि त्यस्तो कुरामा चाहिँ उहाँहरूलाई सचेत गराउँदै जानुपर्ने चाहिँ आजको आवश्यकता हो जस्तो लाग्छ मलाई चाहिँ।
खोलिदिनु भयो। अब अहिले अध्यादेशको कुरा छ नि, फेरि यो अध्यादेश बहुमत हुँदाहुँदै किन ल्याएको संसदमा भन्ने कुरा।
त्यही त अब त्यसमा
संविधान त ल्याउन पाउँछ?
होइन, त्यही त संविधान त ल्याउने कुरा पनि
कन्टेन्ट नपढी विरोध गर्छौ पनि भनेको छ,
अध्यादेशको कुरा चाहिँ यस्तो हो, सरकारले सर्टेन समयलाई अत्यावश्यक भएको कुराहरू आफ्नो कार्यकारी अधिकार मार्फत ल्याउने कुरालाई अध्यादेश भनिन्छ। त्यो 6 महिनापछि कानुन हुन्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। यदि संसदले पास गरिदियो भने होइन, नत्र भने खारेज हुन्छ।
पास गरिदियो भने पास त आउँदैन, फेरि
अब त्यसमा दुईवटा कुरा भयो होला। यसपालि अध्यादेशकै पनि त्यत्रो विरोध गरे न गर्न परेको कारण चाहिँ के होला भने संसद बोलाएर एकदमै तयार भइसकेको संसदको अधिवेशनलाई चाहिँ फेरि अहिलेसम्मै नभए जसरी चाहिँ रोकेर होइन, जबकि राष्ट्र होइन अहिलेसम्म नभएको कुरा रोकेर अनि फेरि अध्यादेशतिर जानु चाहिँ दुईवटा कुरा होला।
नभएकै हो त, त्यस्तो छैन,
सबैले भनिरहेको चाहिँ अहिले त्यो अरू दलमा जस्तो पहिलाका दलहरूमा के हुन्थ्यो भनेदेखि दलैभित्र पनि गुटहरू यत्रो झाँगिएका गुटहरू हुन्थ्यो कि जनजातिको, मधेसको अरू धेरै इस्युहरूले गर्दाखेरि चाहिँ कुनै बिल आउँदाखेरि त्यहीँ नै उस्तै पर्दा हुइप पनि नमानेर जाने अवस्था थियो र कतिपय सन्दर्भमा अप्ठ्यारो परेर केही अध्यादेशहरू आथे होलान्, पहिला पनि थियो 6 दिन अगाडि 3 दिन अगाडि भन्दै गर्दाखेरि।
रोक्दैन।
तर अहिले चाहिँ रास्वपामा एउटा राम्रो के भयो भनेदेखि धेरै प्रोफेसनल मान्छेहरू आउनु भएको छ, विभिन्न ठाउँमा आफू इस्टाब्लिस मान्छेहरू, तर उहाँहरूको एउटा स्ट्रेन्थ अहिलेको सन्दर्भमा ऐन पास गर्ने सन्दर्भमा चाहिँ स्ट्रेन्थ के भने त्यो जनजातिको मधेसको जुन आइडेन्टिटीको ब्याग हिजो जस्तै वर्षौँ त्यसैमा पोलिटिक्स गरेर ब्याग बोकेर आएको छैन उहाँहरू, त्यो इस्युमा अहिले पनि ठिकै यस्तो कुरालाई नगरे नि हुन्छ भन्ने गरी आइरहेको अवस्थामा चाहिँ ऐन पास गर्न गाह्रो थिएन उहाँहरूलाई। त्यो कुरा संसद बसेर भटाभट ऐन पास गरेर गइदियो भए 4 दिन ढिला हुँदाखेरि के हुन्थ्यो र हिजो आफैले त्यत्रो क्रिटिसाइज गरेको कुरालाई फेरि किन अगाडि ल्यायो भन्ने कुरा हुन्छ। अहिले त्यसैले चाहिँ भन्नु खोजेको हिजो जसले जे जे कारणले सपोर्ट गरेका थिए आज त्यही कारण फेरि पुनर्जीवित भयो भने त्यो मान्छेले हजुर
यसो तर्क चाहिँ के रहेछ भने आफ्नै संसदमा बहुमत भए पनि र समिति अलिक बढी अड्किने विधेयकहरू समितिमा हो, समितिको सभापतिले चाह्यो भने अलिक फास्ट ट्र्याकमा जान सक्छ, किन आफ्नो सांसदले बोलेनन् भने त्यसै पनि चाँडो हुन्छ। त्यति गर्दाखेरि पनि 2 देखि 3 महिना लाग्ने रहेछ, एकदम तपाईँले चाँडो गर्नुभयो भने। अब राष्ट्रिय सभाको त अर्को कुरा छँदैछ फेरि। त्यसले गर्दाखेरि कतिपय काम चाहिँ नगरी नहुने, जस्तै अब संवैधानिक परिषद बस्नु पर्यो, त्यसमा नियुक्तिहरूको कुराहरू छ। अब 1200 जति त राजनीतिक नियुक्तिहरू हटाउने कुराहरू छ। सहकारीको चाहिँ तुरुन्तै पैसा केही भए पनि 10 लाख अथवा 5 लाखभन्दा कम फसेकोलाई दिनुपर्ने भनेपछि हामीले त हिजो आउँदाखेरि चाहिँ कुनै दल फुटाउने हिसाबले, मन नपरेको नेतालाई थुन्ने हिसाबले अध्यादेश ल्याउँथे। अहिले त कन्टेन्ट त त्यस्तो छैन नि त, राम्रो छ, त्यसले उद्देश्य राम्रो छ,
त्यो कन्टेन्ट नि त आएको छैन नि त, कन्टेन्ट त अहिलेसम्म एक्ज्याक्ट होइन।
उहाँहरूको कुरा नियत राम्रो छ हाम्रो, त्यस कारणले चाहिँ हामीले फास्ट ट्र्याकबाट, हामीलाई त त्यो समय नै छैन, त्यसैले हामीले फास्ट ट्र्याकबाट काम गर्नुपर्ने, हामी त दौडिनु पर्ने छ भनेर यदि त्यो राम्रै नियतले रहेछ भने विरोध गरिरहनु पर्छ त।
अझ होइन, त्यसमा यस्तो हुन्छ होला मेरो विचारमा कतिपय ट्रिकी कन्सर्न छ भनेदेखि त कन्सल्टेसन त्यही है भने नि त, जनताले यो कन्टेन्टमा आइरहेको रहेछ है, यो चाहिँ यति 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 उसको लागि चाहिँ चाहिएको रहेछ भनिदिएको भए त आज जस्तो बहस हुन्थेन नि।
कन्टेन्ट सार्वजनिक गरिदियो भयो नि त।
अध्यादेश के नामको आछ भन्नेमा पनि धेरै दिन लागेको रहेछ नि तपाईँहरूलाई नै पत्ता लगाउनुलाई नै होइन, कहाँबाट पत्ता लगाउनु भयो थाहा छैन, कहाँबाट लिक भयो थाहा छैन। तर सरकारले जुन के अरे नियमित रूपमा यो प्रवक्ता मार्फत आज यो डिसिजन गरियो भन्ने छ, त्यसैमा चाहिँ क्लियर रूपमा राखिदिए भए आजको बहस हुँदैन थियो कि। त्यही भएर अहिलेदेखि भनिरहेको कुरा चाहिँ के भने यो सरकार चाहिँ पहिलाका भन्दा अरू पारदर्शी र कमसेकम इन्फर्मेसनहरू चाहिँ जनता समक्ष राम्रो कम्युनिकेसन च्यानल बनाएर जनताको अपनत्व लिएर जानु पर्थ्यो भन्ने मात्रै सवाल हो। त्यसमा जस्तो कतिपय कुरा आजै गर्नुपर्ने हुन्छ होला, त्यसमा के गर्नुपर्ने हो, राष्ट्रपतिसँग प्रतिपक्षी दललाई नि त हामीले यो वचन दिएका छौँ, यसलाई चाहिँ हामी गर्छौँ भनेर भन्न सकियो, जनतासँग पनि त्यसै गरी कम्युनिकेसन गर्न सकियो होइन। अनि कतिपय कुरा चाहिँ जस्तो अब केही समय लिने रहेछ भने जस्तो अहिले पछिल्लो चरणमा सुकुम्बासीकै कुराहरू आइरहेको छ नि होइन। अब सुकुम्बासीको चाहिँ अब मजाले प्रिपेयर गरेर 10 दिनपछि गरे भए के हुन्थ्यो होला त होइन, इन्फर्म पनि गर्दै होइन हामी यो यो गर्दैछौँ, यो यो यहाँनिर चाहिँ पुनर्वासको कुरा छ, जसको छ त्यसलाई चाहिँ नक्कलीहरू हट्नै पर्छ, त्यो तपाईँ हामी सबैको एजेन्डा हो, नक्कलीले त्यहाँ पाउनु हुँदैन होइन। यसरी चाहिँ गर्दैछौँ, 10 दिन ऊ छ, 10 दिन अहिले नाम जसरी सङ्कलन गरिरहेछ त्यो नाम सङ्कलन गरेर अरू सबै व्यवस्था गरेर गर्दै भए चाहिँ के हुन्थ्यो भने रुल अफ ल पनि मान्यो सरकारले, पब्लिकसँग नि कन्सल्टेसन गर्यो, इस्युलाई नि प्रोपरली एड्रेस गर्यो भनेपछि त त्यसमा त उ गर्न सकिँदैन होला नि। र मैले पहिला पनि भनिरहेको कुरा चाहिँ के छ भने हामी डेमोक्रेसी हुँदै गर्दा अहिले मैले दिएको लिमिटेसनमा 48%ले रासोपालाई भोट दिँदै गर्दा 52% मध्ये नि कमसेकम 4%सम्मले चाहिँ त नि ठिकै हो भन्ने भयो भने 52% हुन्छ होइन यतापट्टि सपोर्ट गर्नेमा। त्यो 4% भने आफ्नालाई नि कायम राख्नु पऱ्यो 48%लाई, विपक्षीका पनि केही मान्छेलाई चाहिँ अत नि यसले रिलेटिभली काम गरेछ भन्ने गर्नको लागि चाहिँ यी च्यानलहरू प्रपरली अपनाएन भने
अथवा अझ हाम्रो यो व्यवस्थामा त सरकार बनाइसकेपछि सरकारमा भएको पार्टीले विपक्षी नै देख्नु हुँदैन भन्ने जनता होइन,
त्यो त्यही त विपक्षी पार्टी देख्न, त्यही त जनतालाई देख्ने भएन
जनतालाई त विपक्षी देख्नु भएन। अझ सभापतिको कुरो त संसद नै विपक्षी नदेख्ने भनेर भाषणै गर्नुभएको थियो।
एक्ज्याक्टली, त्यही त। अब तर त्यही त विपक्षी भने उहाँहरूसँग मत बजाउने शक्ति पनि ठुलो छ, त्यसलाई सकेसम्म साथमा लिएर जाने कुरोमा चाहिँ काम गर्नुपर्ने हुन्छ होला। त्यसो गऱ्यो भने त्यही चाहिँ अगाडि बढ्न सजिलो हुने होला होइन।
यसमा यति मात्रै।
र यसमा एउटै कुरा मैले पछि पहिलाको पनि रिमाइन्ड गराउने कुरा गरेको कुरा चाहिँ जस्तो नत्र भने चाहिँ नेपालको विगतलाई हेर्दाखेरि मैले पहिले पनि उदाहरण दिएको, जस्तो केपी शर्मा ओलीले 2/3 सरकार हुँदाखेरि राम्रो कार्यक्रम ल्याउनु भयो सोसल सेक्युरिटीको के होइन, इभन प्राइभेटली काम गरेका मान्छे नि कन्ट्रिब्युसन गर्यो भने सोसल भोलि पेन्सनमा जान सक्छ, कति राम्रो कार्यक्रम थियो।
ओके प्लिज।
त्यो किन तुइयो भने उहाँले आफूलाई मात्रै देखाउनु भयो, हरेक पोलमा चाहिँ केपी शर्मा ओलीको फोटो राखेर नयाँ युगको सुरुवात भनेर भनेर राखिदिनु भयो।
युग परिवर्तन, नयाँ युगको सुरुवात।
अरूले राम्रो कार्यक्रम हुँदाखेरि नि अरूले हामीलाई कन्सल्ट गरेको छैन के मतलब त भन्दाखेरि त्यो कार्यक्रम अहिले पनि तुइएर गयो। भन्दाखेरि त्यो विगतलाई सम्झेर मैले त्यो काम गर्नलाई चाहिँ त्यो नेपालीको अब तपाईँले मेरो समाज त्यस्तै छ, मेरो समाज अरू समाजभन्दा लोकतान्त्रिक समाज हो। यहाँ आज तपाईँलाई सपोर्ट गरे पनि तुरुन्तै तपाईँका नराम्रो काम देखेपछि विरोध गर्न नेपालीहरू सक्षम छन्। त्यो अहिलेदेखि होइन, धेरै कालमा जस्तो कहिलेकाहीँ एटेम्प्टहरू भएको छन्, दलहरू एकदमै कमजोर हुँदाखेरि एकाएक ज्ञानेन्द्रले कु गर्दाखेरि नि चुप लाएर बसे 4 दिन, तर 4 दिनपछि जसरी उसले मिडियादेखि सबै कुरा कन्ट्रोल गर्न थाले त्यसपछि फेरि सडकमा आए होइन। मैले ओलीको उदाहरण दिएँ। यी सबैलाई हेरेर र जेनजी मुभमेन्टको स्पिरिट हेरेर चाहिँ सरकारले काम गरोस्, गर्नुपर्छ, राम्रोको लागि गर्ने हो, उहाँहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई शुभकामना भन्न सकिन्छ अहिले।
हामीसँग मत छ, अब जे गरे पनि हुन्छ भन्ने नठान भन्ने खालको चाहिँ।
होइन, त्यही त, त्यो मतलाई पनि त्यसै गरी मैले अहिले प्रश्न पार्दैछु, त्यो मतलाई त्यसै गरी बुझ्नुभयो भनेदेखि सजिलो हुन्छ भन्ने लाग्छ।
ओके, अलि बढी व्याख्या गरेका हुन् कि मान्छेले आशंका बढी गरेका हुन्? राष्ट्रपतिकोमा अध्यादेशको नाममा के नाममा पठाइदिइरहने सबै काम त फेरि राष्ट्रपतिले नगर्न पनि सक्छन्, कतिपय कुराहरू रहेछन् भने त्यही नियममा राष्ट्रपति फालिदिउँ भन्ने खालको सम्म तर्क आएको छ। यसमा केही दम छ?
खै अब त्यो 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 गर्ने उसमा मलाई लाग्दैन, त्यो राम्रो पनि होइन होइन। अहिलेसम्म नेपालको सन्दर्भमा तपाईँले देख्नु भएको छ, सुशीला कार्कीलाई अनावश्यक रूपमा महाभियोग लाउन खोज्दाखेरि त्यसको पनि अस्ति जेनजीसम्म आउँदाखेरि त्यसको पनि एउटा रूप भयो। नत्र सुशीला कार्की आरामले काम गर्दै जाँदाखेरि, सुशीला कार्की आरामले काम गर्दै जाँदाखेरि को सुशीला कार्की हुनुहुन्थ्यो भने अस्ति प्रधानमन्त्री बन्ने आइकन उहाँ बन्नुहुन्थ्यो कि हुँदैन थियो होला, अथवा कङ्ग्रेस त्यो प्रकारको हुन्थ्यो कि हुँदैन थियो होला भन्दाखेरि कहिलेकाहीँ व्यक्तिलाई पनि फाइदा हुन्छ, कहिलेकाहीँ पार्टीको पनि त्यो प्रकारको बेफाइदा हुन्छ।
कङ्ग्रेसको त्यो हालत हो त्यही चुनावमा, हेरौँ न। त्यो नगर्दा राम्रो भन्ने सुझाव हुन्छ।
हो, त्यो हुँदाखेरि मलाई लाग्छ त्यो हेरेर एउटा सिनियर सकाउँदै गरेको र राम्रो। जस्तो राष्ट्रपतिको कुरामा चाहिँ के छ भनेदेखि उनको अहिले कमसेकम हिजो जेनजी मुभमेन्टपछि भदौ 24लाई सबैले आफ्नो आलोचनात्मक चेतले हेरिरहेछ होइन। इभन राष्ट्रिय स्वतन्त्र पार्टीले नि त्यो दिनको घटनामा चाहिँ हाम्रो संलग्नता थिएन भनिरहेछ होइन।
छैन।
अहिलेका प्रमुख दलहरू सबै त्यो दिन चाहिँ छुट्टै तरिकाले हेर्नुपर्छ भनिरहेको अवस्थामा त्यो त्यस्ता अप्ठ्यारामा पनि राष्ट्रपतिले जुन संविधानलाई एउटा सुझबुझ पूर्ण रूपमा सबैलाई कन्सल्टेसनमा ल्याएर यहाँसम्म ल्याएर चाहिँ अहिले रासोपाको दुई तिहाईको अलमोस्ट दुई तिहाईको सरकार बनाउनलाई सहयोग गर्नुभएको छ। त्यो भने रासोपाको एक्लो जित होइन कि नेपाली लोकतन्त्रको जित हो, नेपाली संविधानको जित हो। त्यसलाई चाहिँ फेरि आजको आजै एउटा सानो इस्युमा त्यो पनि अब आज गर्नु र पर्सि गर्नुमा कतिपय पर्सि गर्दा नि हुने कामहरू छन्, म्याच्युरिटीका साथ जान पाइन्छ भने त्यसमा एउटा अध्यादेशको सन्दर्भलाई लिएर अध्यादेशको बारेमा विगतमा पनि राष्ट्रपतिहरूले कन्सल्टेसन गरेका उदाहरणहरू छन् होइन। भनेदेखि त्यसलाई अहिले त फेरि त्यहाँमाथि पनि पछिल्लोचोटि नेपालमा राष्ट्रपतिकै भूमिकाको बारेमा पनि अब चाहिँ किन भन्दा क्राइसिसमा त राष्ट्रपतिलाई हामीले अधिकार पनि दियौँ होइन, प्रधानमन्त्री चुन्ने अधिकार पनि दियौँ भन्दा त्यसबाट त्यो ती सबै उसबाट आएको राष्ट्रपतिलाई त्यसरी कर्नर गरेर जान्छ भन्ने कुरा चाहिँ मैले चाहिँ सोध्दिनँ।
अब अध्यादेश ल्याउनुहुन्छ हुँदैन, अब यो थ्योरिटिकल कुरा बढी भयो भनेको सैद्धान्तिक रूपमा त उसले ल्याउन पाइहाल्छ, संविधान त ल्याउन पाउँछ, तर के ल्याउने कहिले ल्याउने भन्नेमा उसले ध्यान दिँदा राम्रो।
के ल्याउने, कहिले ल्याउने,
अब उसले त्यसो गर्यो भन्ने नाममा तपाईँले विपक्षी दलहरूको हिजो स्टेटमेन्ट हेर्नुभयो होला, हस्ताक्षर सहितको छ, खबरदार राष्ट्रपति त्यो जारी गरौला अध्यादेश भनेर चाहिँ नगर्नु भन्ने आदेश दिएको छ। फेरि विपक्षी पनि त्यस्तो छ त, फेरि त्यो ठिक हो त?
त्यो त्यही त, त्यो चाहिँ उहाँहरूले सरकारलाई नै खबरदारी गर्दा राम्रो हुन्छ होइन। र त्यही त जनता एक्ज्याक्टली
सरकार अथवा जनता, यदि सरकारले राम्रो गरेन भने त राष्ट्रपति सक्रिय बनाउने होइन नि त, जनता गुहार्ने होला नि त, राष्ट्रपति गुहार्ने होइन होला नि त।
सरकारलाई खबरदारी गर्दै अनि जनतासम्म जाने हो। त्यसमा चाहिँ अलिकति उ भयो। राष्ट्रपतिका आफ्ना प्रक्रियाहरू छन्, उहाँले कन्सल्टेसन गर्ने सबै कुरामा उहाँ गर्न सक्नुहुन्छ। त्यसमा प्रतिपक्षीले राष्ट्रपतिलाई ड्र्याग गर्न आवश्यक चाहिँ थिएन। तर तपाईँले भने जस्तै सरकारलाई नै एलर्ट गर्ने, संसद छिटो बोलाऊ भन्ने, संसदको अगाडि धरना बस्ने होला कि अथवा जनतासँग गएर ल है खबरदारी गरौँ भन्ने होला, त्यो चाहिँ सान्दर्भिक होला जस्तो
टिम स्पिरिटको बारेमा केही प्रतिक्रिया छ? जस्तै राष्ट्रपति, सभापति, प्रधानमन्त्री।
लाग्छ। त्यो आफ्नो त्यसमा अहिले भर्खर मैले कमेन्ट गर्न आवश्यक छ जस्तो लाग्दैन होइन।
अच्छा,
त्यो उहाँहरूले अहिलेसम्म तपाईँ हामीले बाहिर चाहिँ सुनेको कुराहरू धेरै होलान् होइन, कसैले पनि त्यो प्रकारले यस्तै भयो भनेर उहाँहरूकै बिचबाट नआइसकेको कुरामा होइन, कतिले भन्छन् यति समय कुर्न पर्यो, ऊ कुर्न पर्यो, अथवा यसलाई दिएन उसलाई दिएन, त्यो चाहिँ हाम्रोमा अलिक बढी कन्सपिरेसीहरू पनि आउँछन् होइन। त्यो कुरा चाहिँ
अहिलेसम्म ठिकै देख्नु भएको छ कि अथवा बाहिर नआएको हुनाले त ठिकै त होला भन्नु पर्यो
अब अहिले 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 राम्रो, त्यही त अहिले ठिकै होला जस्तो किन लागिरहेको छ भने काहीँ अपोज भएको देखिँदैन, एउटाले अर्कालाई अपोज गरेको होइन। अब राष्ट्रसभाभित्र पार्लियामेन्टेरियनहरूमा नि मैले त एकजना सांसदको मात्रै यो अध्यादेशको बारेमा चाहिँ गलत भयो भनेर आएको जस्तो लाग्छ होइन।
गणेश कार्कीजीको।
त्यो बाहेक अब एक प्रकारले उहाँको हाउस अर्डरमा राखेसम्म होइन त्यहाँभित्र यो चिचलो भएको छ भनेर हामीलाई भन्न आवश्यक छैन। जुन दिन उहाँहरू आफै यहाँनिर आउनुहुन्छ त्यसपछि कमेन्ट गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब पारदर्शिताका नाममा छ्याङ्गै हुनु राम्रो भन्छन्, तर नाङ्गै हुनु राम्रो होइन भन्ने छ। यो सम्पत्ति विवरणमा मन्त्रीहरू नाङ्गै भए भन्ने खालको कतिपय कुरा छ, यसमा केही कमेन्ट छ? 25 वर्षमा 25 करोड पैसा छ भन्ने पनि आइरहेछ,
त्यसमा त्यही त अब हाम्रो राज्य होइन, हाम्रो राज्य र जनताको मानसिकताको कुरा होला होइन।
सुनै सुन्छ फेरि।
हाम्रोमा के भयो त्यो सम्पत्ति विवरणको बारेको कमेन्ट हेर्दै जाँदाखेरि चाहिँ भने तिमी जसरी कमाए नि कमाऊ, इन्डिभिजुअल्ली तिमी अर्गनाइज नहुँदासम्म तिम्रो बारेमा प्रश्न गरिने छैन, तर तिमी राजनीतिमा आएर कमायो भने चाहिँ त्यो चाहिँ प्रश्न हुनेछ भन्ने प्रकारको भाष्य बने जस्तो लाग्यो मलाई होइन। त्यसले समाजलाई धेरै अगाडि पुर्याउँदैन। तपाईँ हामीले खोजेको चाहिँ के भन्दाखेरि राज्यको आर्थिक स्तर जनताको आर्थिक स्तरसँगै बढ्नुपर्छ। तपाईँले यो टेलिभिजन चलाइरहँदाखेरि त्यहाँ बाटो दिने कुरामा, यसले गर्ने साउन्ड पोल्युसनको कुरामा, तपाईँलाई इन्स्योर गरेका इलेक्ट्रिसिटीदेखि तपाईँले प्रयोग गर्ने मेसिनहरू भोलि डम्प गर्न पर्दादेखि जुन सोसल कस्टहरू छ त्यो कस्टहरूले गर्दाखेरि अब कतिपय मान्छे चाहिँ तपाईँ कहाँ आउने सडक बनाउँदाखेरि भूमिहीन भएको छ, ती सबैलाई तपाईँले यहाँ गरेको आम्दानीको ट्याक्सबाट चाहिँ केही न केही सहयोग गर्नुपर्छ भनेर हामीले अहिलेको ट्याक्स सिस्टम जेनेरेट गरेको हो कि।
अथवा त्यसलाई सामाजिक सुरक्षा जस्तो बनाएको
अब त्यसमा एक्ज्याक्टली अब त्यसमा के हुन्छ भने अघि हामीले भने जस्तो भाषा चाहिँ राजनीतिमा त कति हुन्छन् र अहिलेसम्म मन्त्री भए मान्छे 200 होलान् होइन, भनौँ न यो 15 वर्षको बिचमा रिपिटेडली भएका मान्छेहरू बाहेक हो त्यो 200लाई वाच गर्ने हो कि अथवा तपाईँ म सबैलाई वाच गर्ने हो कि?
बाहेक
तपाईँले जसरी सम्पत्ति कमाउनु कहाँ पाउनुहुन्छ? तपाईँले पनि एक्ज्याक्टली मतलब हामी जनताले पनि ड्यु ट्याक्स पे गरेर
कुनै पनि व्यक्तिले पनि पाउँदैन, त्यो नेतै हुनु परेन। कति पारदर्शी देखियो त यो?
हुनुपर्छ भन्ने मैले डिबेटमा मात्रै त्यो बेला चाहिँ मान्छेहरूले के भन्यो भने होइन पहिल्यै सम्पत्ति बनाएर कमाएर आछ भने त उसको के कुरा भयो र, आउने नै त्यसरी हो भनेर भनिरहेको देखियो होइन। सम्पत्ति एक्ज्याक्टली पहिला पनि ट्याक्स अन्तर्गतको हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो।
पहिला पनि पारदर्शी हुनु पर्यो, अहिले त झन् हुनै पर्यो।
अनि अर्को चाहिँ फेरि तपाईँ हामी आफैले कहिलेकाहीँ आफै नमुना बन्ने कि नबन्ने होइन। राज्यले के भनिरहेछ, राष्ट्र ब्याङ्कले के भनिरहेछ भनेदेखि हाम्रो चाहिँ पैसाहरू चाहिँ नचाहिँदो लगानीमा खर्च भयो, जुनमा लगानी गर्नुपर्ने हो त्यहाँ लगानी भएन भन्दै गर्दा यो दुई तिनवटा एङ्गलबाट हेर्दा चाहिँ अहिले जुन सम्पत्ति विवरण आएको छ त्यो चाहिँ हाम्रो नेपालले गर्न खोजेको बहसमा अलि नपुग्दो बहस भयो कि अलि नपुग्दो बहस भयो कि त्यसलाई नै अलिकति ल यहाँ चाहिँ गल्ती भएर चाहिँ भनेर सुधारेर
अनुत्पादक क्षेत्रमा उहाँहरूले लगानी गर्नुभएको रहेछ भन्ने भयो। मसँग जति थियो मैले सबै देखाइदिएँ, पहिलाकाले लुकाउँथेँ भन्यो भने
होइन, जेसुकै भए पनि होइन, त्यही भने त्यही त उहाँहरूको पनि स्रोतहरू खुलेको हुनु पर्यो।
स्रोत त चाहियो।
अनि त्यो लगानी गर्ने कुरामा नि उहाँहरूले कमसेकम सरी है हामीले अब जस्तो अहिले त्यहाँ त इस्यु छ नि त स्वर्णिम वाग्लेजीकै, तपाईँ र मलाई गफ दिँदा चाहिँ अनुत्पादक क्षेत्रमा लगानी भयो भनेर राष्ट्र ब्याङ्कमा बोलिदिने अथवा के गरिदिने होइन, तर उहाँकै सम्पत्ति चाहिँ सबै अनुत्पादक क्षेत्रमा भएछ भनेदेखि त कसरी कन्भिन्स गर्ने कि होइन। मैले नै जस्तो हामी चाहिँ पब्लिक इन्स्टिट्युसनको सपोर्ट गर्ने भन्ने, अनि म चाहिँ सबभन्दा के अरे बाहिर पढाउनु पठाउने, अरू काम गर्ने आफ्नो बालबच्चालाई अथवा आफू पनि धेरै तिमीहरू बाहिरै जाऊ भन्ने गरेँ भने त मेरो नि त देखिएन नि।
अहिलेलाई यति भनौँ कि अब स्रोत खोज्ने काम पनि अब सरकारकै उनीहरूकै भयो, के के गरेर कमायो त्यो तिमीहरूले जिम्मा लिने कुरा भयो, तर तिमीहरूले जे देखायो त्यो चाहिँ अनुत्पादक क्षेत्रमा लगानी गरेछौ है भन्ने त्यति चाहिँ भन्नु।
र एक्ज्याक्टली
त एउटा मैले एउटा मेरो 17 वर्षको छोराले यसमा एउटा कमेन्ट गरेँ, मैले त्यो ख्याल गरेको थिएन, सार्वजनिक हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्दै हिँड्थेँ म पनि, तर यो पारदर्शी गर्ने नाममा कसैले वैध ढङ्गले कमाएको रहेछ ल, उसँग अरबौँ पैसा सम्पत्ति रहेछ भने तपाईँले यसरी सार्वजनिक गरिदिनु भयो भने त्यो मान्छेको सोसल सेक्युरिटी, पर्सनल सेक्युरिटी कसरी रह्यो भन्ने मेरो 17 वर्ष छोराले क्वेसन उठायो। यसमा तपाईँको के छ कमेन्ट?
हो, त्यसमा यस्तो होला, यो सम्पत्ति सार्वजनिकरणको
त्यो त हो, उसले त अपहरण पर्ला, यसमा पैसा रहेछ भनेर त
त्यही त सार्वजनिकरणको ऊ चाहिँ अलिकति हामीले खोज्या चाहिँ के होला भने पोलिटिक्स भनेको समाजसेवा हो होइन। जस्तो प्लेटो, हामी कहिलेकाहीँ आइडियल पनि भन्छौँ कि प्लेटोले चाहिँ के भनेको थिए भनेदेखि तीन थरी कम्युनको कुरा गरेका थिए। कम्युनिजमको बारेमा प्लेटोले सबभन्दा सुरुमा गरे हुन्, पछि मार्क्सिस्टहरूले त्यसलाई अर्को तरिकाले व्याख्या गरे। उहाँले चाहिँ जो राज्यको निर्णायक निकायमा बस्छ त्यसले सम्पत्ति पनि राख्दैन, परिवार पनि राख्दैन। जो राज्यको सैनिक भनेर बस्छ उसले चाहिँ बरु अलिअलि प्रोपर्टी त राख्ला तर के अरे परिवार राख्दैन। परिवार राख्यो भने त इमोसनल हुन्छ होइन, छोरा सम्झिन्छ, श्रीमती छोडिदिन्छ, गोली हान्नुपर्ने बेला परिवार सम्झेला अथवा उसैको पनि बच्चा अपहरण गरिदिएर लैदिएर उसलाई ब्ल्याकमेल गर्ला।
सुरक्षा
तपाईँले भने जस्तो त्यो आइडियल उसबाट ल्याइएको प्रिन्सिपल अन्तर्गत भयो होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँले त्यो भने होला। त्यही भएर तपाईँ त्यही हो कुरै हो त नि। अब अहिले जस्ता मान्छे नि पोलिटिक्समा जाने, अगाएपछि पोलिटिक्समा जाने, बिजनेस राम्रो गरेका मान्छे पोलिटिक्समा जाने गर्दै गर्दाखेरि चाहिँ त्यस्ता प्रावधानहरूलाई कसरी के अरे अर्को तरिकाले राख्ने। जस्तो अहिले नि छ कि तपाईँको हेर्नुहुन्छ भने सबै सरकारी र पब्लिक संस्थाहरूमा काम गर्ने मान्छेले भदौभित्र चाहिँ सम्पत्ति विवरण चाहिँ दिनुपर्छ अफिसमा। त त्यो चाहिँ स्टिचिङ गरेर राखेको हुन्छ, तपाईँको त्यो चाहिँ रेकर्डमा भइरहन्छ, यो वर्ष उसको कति सम्पत्ति थियो, आगो कति छ, परागो।
अहिले पनि कानुनमा तपाईँले सार्वजनिक गर भन्दैन, बुझाउनु चाहिँ पर्छ भन्ने छ।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। त्यो भयो भनेदेखि चाहिँ के हुन्छ भने तपाईँ पारदर्शी पनि हुनुभयो, हेर्दाखेरि देखियो।
म सब
अनि तर त्यो प्रकारले तपाईँले भने त्यस्तोतिर जाने हो कि, किन भन्दा प्लेटोको जस्तो भएन नि त अहिले त।
त्यो त
अहिले चुनावै जित्नलाई करोडौँ चाहिने भयो, अब परिवारै नभए मान्छे चुनाव जित्न नि सम्भव, अब पैसा नभए मान्छेलाई चुनावमै नआइज भन्न थालिसके भन्दाखेरि नयाँ कन्टेक्समा तपाईँले भने जस्तै तपाईँको छोराको इस्यु पनि काहीँ न काहीँ एड्रेस हुनुपर्छ।
भयो। ओ मेरो दुईवटा टपिक छ, समय चाहिँ एकदमै लिमिट सकि नै सक्यो भन्दा नि हुन्छ। यो सरकारमा सेना हाबी भयो भन्ने कतिपय चर्चा सुनिन्छ। अब हिजोकै एउटा घटना पनि आयो, अब सेनाले चाहिँ तल स्थानीय निकायलाई भन्यो कि तपाईँ कहाँ सुकुम्बासी कति छ पठाउनुहोस् भनेर उसले मागो लगत सङ्कलन गर्न थाल्यो। तर पछि उसले चाहिँ सेफ ल्यान्डिङ गर्न जस्तो गर्यो कि हामीले चाहिँ यो विपद आउनु पूर्व हामीले डाटा राख्न खोजेको हो भन्यो। यसमा त्यो तपाईँ केही छ कमेन्ट?
अब यो सेनाको बारेमा प्रश्नहरू पछिल्लो चरणमा अलिक धेरै उठाएको छ होइन। जस्तो यो भदौ 24 कै घटनामा जसरी सेनाहरू जहाँ जहाँ डिप्लोइड भएको थिए ती बिल्डिङहरू सुरक्षित रहेनन् भने सेनाले के गरेर बस्यो होला? त्यही सेना भोलिपल्ट एलर्ट हुँदाखेरि सबैजना चुप लाएर बस्ने, अहिले दिन किन त्यस्तो भएन भन्नेदेखि धेरै कुराहरू उठेका छन्। त्यो कुरामा मलाई लाग्छ बिस्तारै फेरि सेनाले कुनै दिन पृथ्वीनारायण शाहको मात्रै फोटो मुनि सन्देश दिइरहेको सेना चाहिँ भोलिपल्टदेखि एउटा सिस्टममा गएर आफू कता कता उत्ताउलो हुन खोज्या हो कि जस्तो देखिया सेना पनि बिस्तारै फेरि एउटा संयन्त्रमा आएर काम गरिरहेको अवस्था छ। इलेक्सनको सन्दर्भमा पनि अब त्यो प्रकारको काहीँ काहीँ सेना बुथभित्र पस्यो भन्ने समाचार आएको बाहेक धेरै त्यस्तो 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 ऊहरू देखिएन।
सुकुम्बासी उठाउनेमा पनि गयो भन्ने पनि भयो।
अब सुरक्षाको सन्दर्भमा अघि त्यही कुनै बेला चाहिँ नदेखिने, कुनै बेला किन देखिन्छ भन्ने कुरामा चाहिँ प्रश्नहरू आइरहेको सन्दर्भमा सेनाले त्यसमा स्पष्ट भएर जानुपर्ने अवस्था पनि छ। सँगसँगै अब तपाईँले अहिले भनिराखेको कुरामा चाहिँ फेरि पनि मेरो एउटा आग्रह चाहिँ के हो भनेदेखि जननिर्वाचित सरकार यत्रो औरासहित यत्रो जनमतसहित 48% भने नि फेरि थोरै चाहिँ होइन, धेरै नै मान्छेले भोट हालिदिएर त्यसरी आएको सरकारले नै जस्तो तपाईँको त्यो चाहिँ जस्तो पहिला भनेको छ कि जस्तो गिरिजाप्रसाद के अरे गोविन्दराजले सेनाले मलाई सहयोग गर्न भनेर राजीनामा दिएको कुरा छ, गिरिजाप्रसादले पछि त्यही भनेर राजीनामा दिएका कुराहरू छन्।
थोरै एउटा पार्टीमा लाई
त्यही भएर म चाहिँ अहिले पनि के हेरिरहेको छु भनेदेखि यत्रो बहुमतको सरकार छ, काम गर्न थालेको छ, उसैले अन्यथा नभनेसम्म हामी चाहिँ शङ्का गरेर चाहिँ बस्ने हो। उसले अन्यथा भनेको दिनमा चाहिँ अनि साँच्चीकै सेना कति प्रिभेल गरिरहेको रहेछ, के गरिरहेको रहेछ भनेर हेर्ने होला। अहिले तपाईँले भने जस्तै एउटा राम्रो चाहिँ के भएको छ भनेदेखि अहिले दिन पत्र लेख्यो, भोलि चाहिँ उसले स्पष्टीकरण दिएर हामीले चाहिँ यो चाहिँ भोलि विपद व्यवस्थापनको सन्दर्भमा पूर्व तयारीको लागि हो भनेर जुन डिफेन्सिभ भएको छ त्यसलाई चाहिँ अब मैले एउटा लोकतन्त्रको सुन्दर पक्ष भने चाहिँ के भने सेना पनि सरकार मार्फत हुनुपर्ने थियो, त्यो कुरा चाहिँ अलिकति चाहिँ होइन, त्यो डाटा माग्दा पनि रक्षा मन्त्रालय मार्फतै माग्नु पर्थ्यो। अनि हिजो बोल्दाखेरि पनि सेनाको वक्तव्य फेरि फर्दर आइरहनु पर्ने होइन कि रक्षाले नै बरु यो चाहिँ हामीले सेनालाई भनेका थियौँ, हामी मार्फत जानुपर्नेमा सेना मार्फत गएको कुरा हुँदाखेरि चाहिँ भुलवश यो भएको हो भनेर भन्दा भए त्यहाँ अझै मिल्ने सम्भावना हुन्थ्यो। त्यो चाहिँ अहिलेसम्म भएको छैन। मलाई लाग्छ यसमा रक्षा मन्त्रालय बोलोस्, यदि साँच्चीकै सेना प्रिभेल गर्नु खोजेको हो भने चाहिँ मलाई लाग्छ यो सरकार र यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही कुराहरू भन्ला, त्यसपछि कमेन्ट गर्नु पर्ला भन्ने लाग्छ।
यो अधिनायकवादतर्फ उन्मुख छ भनेर प्याट्ट प्रतिक्रिया आएको छ एकजना नेताको, तपाईँलाई त्यस्तो शङ्का छ?
अब यी सबै ऊहरू चाहिँ फेरि रिपिटै भएर गइरह्यो भने अनि त्यसपछि त्यसमा भन्नु पर्यो होला।
ओके,
जस्तो अहिले भने जस्तै तपाईँ हामीले सुरुमा भने नि सुरुको गति एकदमै राम्रो भइरहेको अवस्थामा बिचमा केही कुराहरू बिना तयारी, जस्तो पछिल्लो चरणमा के भनियो भनेदेखि पहिला थुन्ने अनि प्रमाण खोज्ने जुन उल्टो प्रक्रिया भयो भनियो होइन, सुन्ने होइन।
पहिला थुन्ने अनि सुन्ने।
अनि त्यसपछि आएर जस्तो सुकुम्बासीकै केसमा पनि पहिला सबैलाई अब सुत्केरीदेखि सबैलाई हटाइदिने अनि त्यहाँ के अरे अलिकति समस्या छ भनेर पनि भनिदिनु नपाउने जसरी त्यो सबै इन्फर्मेसन कन्टेन्ट गरेर एड्रेस गर्न सक्नु त्यस्तो गर्ने भनेर जुन एउटा श्रृङ्खलाहरू चलिरहेछ त्यो चाहिँ अलि अझै पनि त्यो अहिले सुधारको उसमा हुनुपर्छ। सुरुवातीमा कमी कमजोरी हुन्छन्, जानिँदैन भन्दै गर्दा नि त्यो चाहिँ अब यो चाहिँ हाम्रो नियति नै, यिनीहरूको नियति नै यही रहेछ, यिनीहरू गरी नै यही रहेछन् भन्ने सन्दर्भमा पुग्दाखेरि तपाईँले भन्न सक्ने कुरा हो होइन। तर अहिले जति पनि आछन् कमेन्ट त्यसलाई चाहिँ सरकारका लागि त्यो चाहिँ सुझाव हो। अहिलेसम्म त्यो प्रकारले सबै मान्छेले कमेन्ट गरि नसकेका अवस्थामा चाहिँ पर्खर हेरेकै अवस्थामा छन् जुन तपाईँले भने जस्तै होइन।
ओके,
र त्यही मामलामा चाहिँ यस्ता कुराहरू जता जताबाट कुराहरू आछन् ती कुरा एड्रेस गरेर गइदियोस्, जानपर्छ। त्यो भयो भने नेपालमा एउटा सकारात्मक भाष्य हुन्छ। राजनीतिक दलहरूले चुनाव जित्ने र हार्ने कुरा भने चाहिँ एउटा कुरा के छ भने त्यो रासोपालाई पनि हो, अरू दललाई पनि हो, के भने उत्पातै राम्रो कुरा गर्दैमा पनि मान्छेले 15 वर्ष सरकार कसैको खोज्दैन होइन। जस्तो तपाईँ राजापाक्से त्यत्रो कन्फ्लिक्ट चाहिँ एड्रेस गरेर आएका मान्छेलाई 10 वर्षपछि हेर्नै छोडेर मान्छेहरूले उनलाई नै घरबाट भाग्ने बनाए। बङ्गलादेशको पनि त्यत्रो आर्थिक इन्डिकेटरहरू राम्रो हुँदै गर्दाखेरि नि 15 वर्षपछि हेरेनन्। त्यही भएर विपक्षी पनि अहिले एकदमै यही सरकारले गर्दै गयो भने हामी 35 वर्षपछि पर्छौँ कि भनेर नहेरे हुन्छ, नेपालमा त्यो सम्भवै छैन।
ए
र रासोपालाई पनि एउटा सन्देश के भने उहाँहरू पनि सधैँ सरकारमा टिकिरहन सक्नुहुन्न, हुँदाखेरि चाहिँ कमसेकम केबाट गरिदिनुहोस् भनेदेखि उहाँहरूले गरेको कमिटमेन्ट, र त्यो कमिटमेन्ट मात्रै होइन अहिलेको लागि चाहिँ जेनजीहरूले बगाएको रगत जसलाई चाहिँ उहाँहरूले सम्झिरहनु भएको छ। प्रधानमन्त्रीको स्ट्याटस पनि त्यो बेला हेर्नुहुन्छ भने उहाँले जुन स्ट्याटस त्यो बेलाको प्रधानमन्त्रीलाई जसरी लेखेर घोच्नु भएको थियो त्यो कुरा मनन गरेर चाहिँ जति दिन सत्तामा टिकिन्छ त्यो दिन चाहिँ जनतासँग सहकार्य गरेरै टिक्छु, जाँदाखेरि सहज रूप हुन्छ मलाई। सधैँ कोही पनि सरकारको लागि आएको छैन, कोही पनि सरकारको लागि सधैँ आएको पनि छैन, कोही विपक्षी भनेर 35 वर्ष बस्नु पनि छैन।
म भागेर हिँड्नु नपरोस्।
नेपाल लोकतान्त्रिक मुलुक हो, यहाँ सरकार परिवर्तनहरू भइरहन्छन्। त्यसमा म चाहिँ मैले गरेका राम्रा कामहरू फेहरिस्त बताउने गरी जान सक्छु। त्यो राम्रा काम चाहिँ पछिल्लो दिनमा युवाहरूले चाहेको राम्रो काम भने चाहिँ सहभागितात्मक सुशासन भने मतलब सरकारले हामीलाई इन्फर्म गरेर मात्रै केही कामहरू गर्छ र त्यो चाहिँ मैले पनि अपनत्व लिएर जान सक्छु भन्नेतिर जानुपर्छ होला, त्यही सन्देश होला। अब यो के अरे, तर त्यो भएन भने मान्छेले डेफिनेटली अहिले तपाईँले भने जस्तो यो सरकार कतातिर जाँदैछ भनेर सोध्न चाहिँ बाध्य हुन्छ।
अब चाहिँ अन्तिम छ एउटा, अहिलेसम्म मैले आलोचना यस सम्बन्धमा चाहिँ सुनेको छैन, राजदूतहरू र कूटनीतिज्ञहरूसँगको जुन प्रधानमन्त्रीको भेटघाट जसरी भयो नि, त्यो चाहिँ प्रशंसायोग्य छ।
अनि कतिपय डिकन्स्ट्रक्ट गर्नुपर्ने कुराहरू थिए कि होइन, त्यही कुरा हामीले कतिपय हाम्रै मामलालाई चाहिँ असाध्यै हल्का पनि बनाएको थियौँ। मैले नै एकजना कोही एउटा विदेशी एकदमै सामान्य कमेन्टेटर अथवा स्ट्याटसको मान्छे भयो भने डाइरेक्ट प्रधानमन्त्री कहाँ टाइममा आयो भने विदेशी भनेपछि दिइहाल्ने होइन। तर त्यसो गर्दाखेरि के हुन्छ भने तयारी नभएका मिटिङहरू हुन्थ्यो कि। अब अहिले मलाई त्यो दिनको र त्यसपछिको एउटा कुरा राम्रो लागेको कुरा चाहिँ के छ भने अब त्यो कति ऊ हुन्छ, सबै तयारी तलदेखि माथिसम्मको भन्ने मतलब जस्तो भारत र नेपालको सन्दर्भमा ग्रासरुटदेखि मन्त्रीसम्मको जुन कमिटीहरू छन्, सबभन्दा उच्च स्तरीय चाहिँ परराष्ट्र मन्त्रीको जोइन्ट कमिसन छ, ती सबै लेभलका डिस्कसन नभइकन म भ्रमण गर्दिनँ भने पनि सुनेको थिएँ कतै।
छ।
हो, मैले खोजेको चाहिँ त्यस्तै हो कि हामीले पहिला पनि भनिराखेको कुरा चाहिँ के छ भने भ्रमणका लागि भ्रमण होइन, तयारीसहितको भ्रमण।
भारत भ्रमण गर्दिनँ। ओके,
यसरी टेबलमा बसेर मेरा यो यो इस्युमा तपाईँको के छ, मैले कसरी जाने, तपाईँको सुरक्षा इन्ट्रेस्ट कहाँ कहाँ हो त्यो मैले यसरी डिल गर्न लाग्छु, तर मेरा पनि यी इस्युहरू छन् भनेर तयारीको लागि चाहिँ ती सबै संयन्त्रहरू एकैचोटि परिचालित भएर जानु पर्ने थियो। हाम्रा चाहिँ जहिलेसुकै प्रधानमन्त्री भएपछि दौडिने, एजेन्डा बिना दौडिने, अनि हात ठड्याएर आएपछि यहाँ सबै समस्या नै समस्या देख्ने परिपाटी चाहिँ हामीले पनि मन नपरायो,
आज सपिङ लिस्ट बनाएर जाने, के के आयो भनेर हेर्ने।
हामीले नि मन नपराएर हरेक प्रधानमन्त्रीको बाहिर भ्रमणपछिको मेरा पनि विगतका भिडियो हेर्नुहुन्छ भने मैले चाहिँ भनेको छु यो तयारी बिनाको भ्रमण हो, यस्ता भ्रमणको काम छैन भन्ने गरेको थिएँ। त्यो सन्दर्भमा अहिले दुईवटा कुरा मैले भनेको छु, विदेशीसँग भेट्दाखेरि तयारी हुनुपर्छ, हापाझाडले कसैले कसैलाई पनि भेट्न हुन्न, त्यो पनि च्यानल थ्रु हुनुपर्छ र त्यो चाहिँ इन्स्टिट्युसनलाइज पनि हुनुपर्छ। आज तपाईँ एउटा प्रधानमन्त्रीको हैसियतमा कसैसँग केही कमिटमेन्ट गर्नुभएको छ भने त्यो दस्तावेजमा आउनु पऱ्यो। जस्तो हामी हेरेर हुन्छौँ नेहरू कालीन ऊहरू सबै उनले लेखेका पत्र, उनले कसैसँग बोलेका कुराहरू सबै दस्तावेजमा छ र तपाईँ र म एनालिसिस गर्न सक्छौँ कि। त त्यही बेलाको नेपालपट्टिको डकुमेन्ट हेर्नुहुन्छ नि कसैले केही राख्दा हुँदैन। हो, त्यस्तो कुटनीतिबाट चाहिँ एक प्रकारले डिपार्चर होस् भन्ने सन्दर्भमा चाहिँ अस्तिको मासमा भएको मिटिङ, प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रीले त्यसै क्याजुअली कसैलाई पनि भेट्दैन भनेको कुरालाई चाहिँ मलाई चाहिँ राम्रो लाग्छ होइन। तर त्यसको फेरि के हो भनेदेखि त्यो राम्रो भने चाहिँ अघि मैले भने जस्तै प्रक्रियाहरू सबै पुरा गरून्, पारदर्शिता पनि मेन्टेन गरून्। त्यसो गर्दाखेरि एजेन्डा नै उहाँहरू चारजना बसेर लिएर गएको एजेन्डामा फेरि तपाईँ र मेरो अपनत्व नहुन सक्छ। तपाईँ र म भने चाहिँ जस्तो अब जस्तो बोर्डरको इस्यु छ भने बोर्डरका नजिकका जनताको कुरा होला, व्यापारीका कुराहरू होला, सुरक्षा संयन्त्रका कुराहरू होला भन्दाखेरि कतिवटा च्यानलहरू एउटा इस्युमा जोडिया हुन्छ नि त। ती सबैसँगको कन्सल्टेसनबाट जाने कुरामा चाहिँ हामीले सपोर्ट गरे हो, न कि एउटा मिटिङ त्यस्तो हो भनेर एप्रिसिएसन गरेको चाहिँ होइन।
ठिक छ, त्यस्ता मिटिङहरू त्यसै गरी भेट्दा राम्रो, एकदम लाइन लागेर भेट्ने यसो अहिलेको चलन त्यो हटाएको राम्रो। तर त्यस्ता खालका मिटिङहरूमा प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो त भन्ने कुरा पनि मान्छेले हेर्न सुन्न चाहला, त्यो कुरा नि बाहिर आउनुपर्छ होला नि त, होइन?
त्यो त्यही अघि कुरा गरे जस्तै
न भेट मात्रै भयो भन्ने कुरा त भएन।
अघि हामीले भने त त्यही त हो नि, राति राति गएर कसैलाई भेट्छ अनि दिउँसो आएपछि उसैको बारेमा कुरा काट्छ, त्यस्तो प्रधानमन्त्री त्यस्तो परराष्ट्र मन्त्री चाहिँदैन भनेको त हो नि हामीले हिजो होइन।
हो।
भने मतलब मैले अहिले लार्जली भनिरहेको कुरा तपाईँसँगको डिस्कसनको चाहिँ नेपाली सोसाइटीले हिजोभन्दा बढी लोकतन्त्र खोजेको छ, बढी संवाद खोजेको छ। त्यो संवाद चाहिँ जनस्तरको संवाद, त्यो संवादको लागि अहिले सजिलो के छ भने पहिला जस्तो के अरे अप्ठ्यारा अथवा एकदमै लिमिटेड च्यानलहरू छैनन्, जसलाई चाहिँ अहिलेको सरकारले त्यही युज गरेर आइसकेको छ कि हरेकको घरमा होइन खल्तीमा पुग्ने इन्फर्मेसनहरू चाहिँ उहाँहरूले दिन सक्नुहुन्छ। त्यसबाट चाहिँ त्यही संवादको माध्यमलाई जसरी चुनाव जित्नलाई त्यो संवादको माध्यम प्रयोग गर्नुभयो, त्यसै गरी नेपाललाई सुशासित गर्न र लोकतन्त्रमा लानलाई तिनै च्यानलहरू प्रयोग गरेर अगाडि जानुभयो भने उहाँहरूलाई
तपाईँले अन्तर्क्रिया गर्नुहोस् प्रधानमन्त्रीले भनेको मतलब गएर जनतासँग भेटिरहनु परेन। अहिले अन्तर्क्रियाका थुप्रै विकल्पहरू, उपायहरू छन्।
होइन। एक्ज्याक्टली
यसमा त झन् उहाँहरू पोख्तै हुनुहुन्छ होइन, सामाजिक सञ्जाल।
जस्तो अब अहिले नै कुरा आयो नि त, अध्यादेशकै बारेमा अहिले कुरा गरियो नि त, यो खाँचो भयो, यसो गर्दा के होला होइन।
होइन, त्योभन्दा त उहाँका समर्थक 48% त छँदैछन्, अरू केही चुप लाग्दियो भने त उनकैमा बहुमत होला नि त।
ट्विट गरिदिए भयो।
ए अँ कन्सल्टेसन छ। अहिले त के भयो, तपाईँ हामीले नै भने त धेरैले के भन्छन् भने मिडियाले पनि पाएको छैन त्यो कन्टेन्ट, कहाँ छ त्यो कन्टेन्ट थाहा छैन भनेपछि त्यसलाई चाहिँ मैले संवादहीनताको कुरा गरेँ।
हवस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मेरो कुरा पनि राख्ने मौका दिनुभयो।
आज हामीले मूलत सरकारको काम कारबाहीका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो विश्लेषक डाक्टर उद्धव प्याकुरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।